नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी बेसिक इङ्ग्लिसमा इन्भिटेसन है, जसलाई निमन्त्रणा भनिन्छ, त्यो चाहिँ कसरी युज गर्ने, कस्तो स्ट्रक्चर हुन्छ, के के वर्ड हुन्छ है, त्यसको बारेमा डिस्कस गर्छौँ है। ल, अब त्यसमा कसरी युज हुन्छ भन्नुभन्दा पनि म तपाईँलाई एउटा कन्भर्सेसन यहाँनिर लेख्छु, त्यसलाई चाहिँ अनि नेपालीमा पनि लेख्छु, अनि त्यसपछि चाहिँ हामीले डिस्कस गर्दाखेरि चाहिँ सजिलै बुझिन सकिन्छ है त। ल, मैले लेख्न थालेँ। Please come in, come in अथवा come in please है, come in please भनेर फर्स्ट पर्सनले भन्यो। त्यसपछि have something cold or hot please है। त्यसपछि no thanks, no thanks, I have just had tea. त्यसपछि come this way if you please, if you please. त्यसपछि 2 cups of tea please. यस्तै गरी would you go now please. यहाँनिर सबैमा चाहिँ प्राय प्लिजको चाहिँ युज भएको छ है। अब प्लिजले चाहिँ तपाईँलाई चाहिँ एकदमै पोलाइट चाहिँ बनाउँछ है। हामीले चाहिँ यसको कुरा चाहिँ एउटा भिडियोमा पनि गरेका थियौँ। ल, please don't leave me here alone. त्यसपछि अर्को एउटा पनि गरौँ, would you like some coffee है। यो चाहिँ के चाहिँ गरेको, इन्भाइट गरेको होइन, तपाईँलाई चाहिन्छ कि भनेको होइन। त्यसपछि यस प्लिज। ल, अब यसलाई चाहिँ नेपालीमा के के भनेको रहेछ भनेर बुझौँ है त। ल, प्लिज कम इन अथवा कम इन प्लिज भनेको के हो त? भित्रै आउनुहोस् अथवा कृपया भित्र आउनुहोस् भनेको हो होइन। ल, मैले नेपालीमा पनि लेख्छु, भित्र आउनुहोस्, आउनुहोस् अथवा कृपया भित्र आउनुहोस् हैन। त्यसपछि have something cold or hot please भनेको कृपया चिसो कि तातो लिनुहोस्, तातो खानेकुरा लिनुहोस् न भनेर भनेको होइन। ल, त्यसपछि अह पर्दैन होइन, नो थ्याङ्क्स, पर्दैन, धन्यवाद, धन्यवाद। मैले भर्खरै चिया खाएको छु, मैले भर्खरै चिया खाएको छु हैन। अब तपाईँ चाहिँ अब आफ्नो आफन्तकोमा जानुभयो अनि के अरे आफन्तले चाहिँ के अरे चिसो लिने कि तातो लिने भनेर सोधेर हैन, have something cold or hot please भनेर भन्यो अरे हैन। अनि तपाईँले चाहिँ no thanks I have just had tea, अह पर्दैन धन्यवाद, मैले भर्खरै चिया खाएर आएको हुँ, केही खान्न भनेर चाहिँ भन्नुहुन्छ हैन। हो, यो चाहिँ के चाहिँ भयो, अब हाम्रो नेपालीमा युज हुने जस्तै यहाँनिर have something cold or hot please, no thanks I have just had a tea है, यो चाहिँ इङ्ग्लिसमा भयो। ल, त्यस्तै गरी come this way if you please भनेको यो बाटो भएर पाल्नुहोस् हैन। ल, यो बाटो पाल्नुहोस् अथवा यो बाटो भएर पाल्नुहोस्, भएर पाल्नुहोस् न है, पाल्नुहोस् न। ल, के चाहिँ गर्यो, इन्भाइट गर्यो। त्यसपछि अब यहाँनिर 2 cups of tea please हैन, दुई कप चिया दिनुहोस् न भनेको हैन। ल, त्यसपछि यो त लेख्नु परेन, तपाईँहरूले बुझिहाल्नुभयो। त्यस्तै गरी would you go now please, अब भनेको तपाईँ अहिले नै जानुहुन्थ्यो कि, अहिले जाने कि भनेर चाहिँ भनेको हो है त। अहिले जाने कि हैन, त्यसपछि तपाईँ अहिले नै जानुहुन्छ कि भनेर भनेको हो। त्यसपछि please don't leave me here alone, कृपया मलाई यहाँ एक्लै नछाड्नुहोस् न भनेर भनेको होइन, प्लिज भनेको छ नि। कृपया मलाई यहाँ एक्लै नछोड्नुहोस् न, नछोड्नुहोस् न भनेको है। ल त्यसपछि would you like some coffee, अब भनेको के हो, तपाईँ कफी लिनु, तपाईँलाई कफी ल्याउँ कि भनेको होइन। ल तपाईँलाई कफी ल्याउँ कि, ल्याउँ कि होइन। त्यसपछि यस प्लिज, हुन्छ नि, हुन्छ नि, हुन्छ भनेको होइन। ल अब त्यस्तै गरी अर्को एउटा चाहिँ के हेरौँ, कन्भर्सेसन जस्तो चाहिँ डाइलगहरू हेरौँ है त। ल जस्तै hello, how are you, how are you, pretty well, pretty well, thanks, and you, and you भनेर भनेको छ। त्यसपछि I'm fine, thanks, I'm fine, thanks, it's good to see you again, it's good to see you again, you again हैन। त्यसपछि are you surprised to see me, are you surprised to see me, of course, I thought you went to Delhi for study, Delhi for study हैन। त्यसपछि I was in Delhi but I got back last Tuesday, last Tuesday हैन, last Tuesday है। अब यसमा के भनेको छ त, फर्स्टमा यो चाहिँ के हो, क्याजुअल कन्भर्सेसन हो। अब यसमा चाहिँ त्यो के अरे हामीले अहिले पढेको टपिक ठ्याक्कै इन्भिटेसनको कुरा चाहिँ छैन हैन, त्यही पनि यो यसलाई पनि डिस्कस गरौँ भनेर चाहिँ मैले लेखेको हो है त। ल हेलो how are you, ल हामीले चाहिँ यो ठ्याक्कै यति चाहिँ हामीले केमा हेरेको छौँ, एउटा भिडियोको छ मिटिङ एन्ड पार्टिङ भनेर है, मिटिङ एन्ड पार्टिङ भनेर त्यो भिडियो छ, त्यो तपाईँले भिडियो हेर्न सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ हामीले भेट्दा र छुट्टी हुँदा होइन, छुटाइ हुँदा भनेको बिदाई हुँदा चाहिँ के के छ भन्छौँ, कस्तो युज गर्छौँ भनेर चाहिँ लेखेका हौँ है त। ल हेलो how are you भनेको नमस्ते, तपाईँलाई बेसै छ, तपाईँ सन्चै हुनुहुन्छ भनेको होइन। नमस्ते, तपाईँलाई बेसै छ होइन, बेसै छ। अनि प्रिटी वेल, ठिक छ, बेस छ होइन, धन्यवाद, बेस धन्यवाद। अनि तपाईँलाई नि, अनि तपाईँलाई नि है। त्यसपछि आम फाइन thanks भनेर भनेको छ, मलाई सन्चै छ धन्यवाद होइन, मलाई सन्चै छ धन्यवाद, ल धन्यवाद। त्यसपछि it's good to see you again, तपाईँलाई फेरि भेट्दा खुसी लाग्यो, तपाईँलाई फेरि भेट्दा खुसी लाग्यो हैन, खुसी लाग्यो। त्यसपछि are you surprised to see me भनेर भनेको छ है, मलाई देख्दा छक्क पर्नुभयो भनेर भनेको छ हैन, मलाई देख्दा छक्क पर्नुभयो हैन, मलाई देख्दा छक्क पर्नुभयो भनेर भन्यो हैन। त्यसपछि of course I thought you went to Delhi for study, अवश्य मैले त तपाईँलाई पढ्न दिल्ली जानुभएको ठानेको थिएँ हैन। अब दिल्ली पढ्न जाने भनेर भन्ठानेको, तर अब अहिले टुप्लुक्क देख्दा त छक्क पर्ने भइहाल्यो हैन। अफकोर्स अवश्य, अवश्य मैले मैले त तपाईँ पढ्न दिल्ली जानुभएको ठानेको थिएँ, हैन। अनि उसले के चाहिँ रिप्लाई दियो, हो म दिल्ली थिएँ तर गत मङ्गलबार फर्केको, हैन। ल, हो
Last Friday
म दिल्लीमै थिएँ, हैन, दिल्लीमै थिएँ तर गत मङ्गलबार
I was in Delhi, but last.
फर्केको, हैन। यो चाहिँ मैले चाहिँ इन्भिटेसनको टपिक भए पनि तपाईलाई चाहिँ एउटा क्याजुअल कन्भर्सेसन कस्तो हुन्छ भनेर चाहिँ एउटा भनेको मात्रै, हैन। यो चाहिँ हामीले मिटिङ र पार्टिङमा पनि डिस्कस गरेको छौँ है त। ल, त्यसपछि अब अर्को हेरौँ है, अब अर्को एउटा कन्भर्सेसन हेरौँ है त। ल, oh where are you going, हैन, अथवा where did you go, where do you go, where do you go, हैन। त्यसमा अब एन्सर आयो, I am going to the next village, to the next village, हैन। ल, I am going to the next village. अब त्यसपछि whom do you want to see there, whom do you want to see there? त्यसपछि how do you get there, how do you get there? त्यसपछि I go there by bus, I go there by bus, हैन। Would you come back soon, would you come back soon? Yes, of course, yes, of course. Then we will have talk, we will have talks, हैन। अवश्य, अनि गफ गरौँला। Thank you, thank you, हैन। अनि तल चाहिँ ओके। ल, अब भनेको के हो त, म सर मात्रै भन्छु, लेख्दिनँ है यसको चाहिँ। ल, oh where do you go अथवा where are you going, ए तपाईँ कहाँ जाने, तपाईँ कहाँ जाँदै हुनुहुन्छ। I am going to next village, म पल्लो गाउँमा जाँदैछु, हैन। यो थोरै चाहिँ लेख्छु, म पल्लो गाउँमा जाँदैछु, हैन। त्यसपछि whom do you want to see there, त्यहाँ कसलाई भेट्ने, अनि तल how do you get there भनेको त्यहाँ के कामले जानुहुन्छ अथवा त्यहाँ केमा जानुहुन्छ, त्यहाँ कसरी जानुहुन्छ, हैन, त्यहाँ केमा जानुहुन्छ, हैन, मिन्स अफ ट्रान्सपोर्टेसन भन्न खोजेको, त्यहाँ केमा जानुहुन्छ। I go there by bus, म बसमा जान्छु, म बसमा जान्छु। त्यसपछि would you come back soon, चाँडै फर्कने हो, चाँडै फर्कने हो, है। त्यसपछि क्वेसन सोध्यो, yes of course, then we will have talks, अवश्य अवश्य, अनि गफ गरौँला, है, अनि गफ गरौँला। अनि त्यसपछि thank you, हैन, धन्यवाद, धन्यवाद, ठिक ठिक, ओके, हैन, ठिक ठिक भनेको भयो। ल ल, अब हामीले चाहिँ के चाहिँ हेऱ्यौँ भन्दाखेरि एउटा कन्भर्सेसन हेऱ्यौँ, जसमा चाहिँ हामीले चाहिँ क्याजुअल टकहरू हेऱ्यौँ है। अनि त्यसपछि चाहिँ अब इङ्ग्लिस टु नेपाली पनि हामीले कुरा गऱ्यौँ है। ल, हामीले यसरी हेऱ्यौँ। अनि यहाँनिर हामीले मिटिङ र पार्टिङमा के के चाहिँ थियो भनेर पनि कुरा गऱ्यौँ। ल, यसरी यो भिडियो यहीँ सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई चाहिँ फिडब्याक दिनुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। तपाईँले चाहिँ हामीलाई सल्लाह सुझाव दिनुभयो भने, हामीलाई मौका होइन इम्प्रुभ गर्ने मौका दिनुभयो भने हामी अवश्य राम्रो गर्दैछौँ।
यति भन्दै बिदा हुन चाहन्छु। Until next time, goodbye.